नेपाली बेरोजगार युवाहरूको लागि चाहिँ एउटा सपनाको देश हो दक्षिण कोरिया। अहिले लाखभन्दा बढी मान्छेहरूले दक्षिण कोरियामा गएर कठिनभन्दा कठिन सङ्घर्ष काम गरेर चाहिँ करोडौँ कमाएर आफ्नो परिवार, आफ्नो सन्ततिको भविष्य चाहिँ बनाइरहेको छ हैन। त्यहाँ सजिलो छैन, सबै सफल भएको छैन, तर धेरै अब दुर्घटना यस्तो पनि छ। तर मैले पनि एउटा अवसर पाएको थिएँ, यो इपिएस प्रणालीले चाहिँ यो अवसर ल्याएको थियो र इपिएस प्रणालीको पहिलोचोटि 50 जना चाहिँ पहिलो फ्लाइटमा हामी गएको थियौँ र त्यहाँ हामीले साँच्चै गोरेटो हामीले कोर्यौँ चाहिँ त्यहाँ है। अहिले त धेरै नेपालीहरूले घरमै बसेर देशमै बसेर धेरै कुरा बुझेर जानुहुन्छ, त्यहाँ त्यस्तो थिएन। र मैले 5 वर्ष चाहिँ त्यहाँको भिसा सकेर फेरि दोस्रो कार्यकाल 5 वर्षको लागि दक्षिण कोरिया गएको थिएँ। तर 4 वर्ष भिसा छोडेर म चाहिँ नेपाल चाहिँ आएँ आफ्नो ठाउँ। 74 सालमा नेपालको इतिहासमा नेपाली जनताले पहिलोचोटि जो फैसला गर्दै थियो आफ्नो देशको बारेमा, आफ्नो गाउँको बारेमा आफ्नै फैसला गर्दै थियो, त्यो अवसरलाई चाहिँ मैले चाहिँ तपाईँको चाहिँ माध्यम बनाएर म देश फर्केँ। मान्छेलाई थाहा हुन्छ कि आफू आफ्नो राम्रो होस्, आफ्नो परिवार राम्रो होस्, आफ्नो ठाउँको समृद्धि होस्, विकास होस्, आफ्नो देश राम्रो होस्, विकास होस् भन्ने चाहन्छ। त्यहाँ मान्छेहरू आबाद गर्न थाले त्यो अहिलेको लिम्चुङबुङ गाउँपालिका। त्यो ठाउँमा चाहिँ पुस्तौँ पुस्तादेखि त्यहाँको मान्छेहरूले गरिबी अभावहरूमा चाहिँ जीवन जिइरहेका थिए। बिजुली बत्ती थिएन, राम्रो अब चाहिँ सडकहरू पुगेको थिएन, धेरै समय शिक्षा स्वास्थ्यहरू धेरै गाह्रो थियो। अनि त्यहाँको मान्छेहरूको रोग भोक शोक देखेर विशेष आफ्नो थातथलोको त्यसलाई चाहिँ बदल्नुपर्छ भन्ने सोचले नै म सबै कुरा आफ्नो जीवनका सबै अवसरहरूलाई चाहिँ त्यागेर चाहिँ म आएँ र त्यहाँको जनताले पनि मेरो आगमनलाई न्याय गरिदिनु भयो र आज लिम्चुङबुङको जनताले हामीद्वारा चाहिँ त्यहाँको भविष्य चाहिँ निर्माण गरिरहेको छ। यो चाहिँ कस्तो भन्दा चाहिँ अब हिजो एकात्मक राज्य व्यवस्थाले विकासमा सबै समाजमा एउटा चाहिँ अन्तर्विरोध र एउटा विभेदहरू त थियो नि, र त्यो मात्रै होइन, सदरमुकामले पनि तपाईँको चाहिँ त्यहाँ त्यस्तो खालको चाहिँ थियो होइन। सक्ने मान्छेहरू चाहिँ सदरमुकाम जाने, जुन परिपाटीहरू केन्द्रमा आउने, बसाइँ सर्ने स्थिति, त्यहाँ चाहिँ एकदमै थाथोलाई माया गर्ने, एकदमै चाहिँ त्यो ठाउँलाई नछोड्ने मान्छेहरू, विभिन्न समस्यामा चाहिँ गिजोलिएका होइन, एकदमै देशभक्त मान्छेहरू चाहिँ बस्थे। बिजुली त्यहाँ थिएन, अब बाह्रमास त्यहाँ अब सडकको चाहिँ कनेक्टिभिटीहरू राम्रोसँग पुगेको थिएन, शिक्षा स्वास्थ्य डामाडोल, एक किसिमबाट चाहिँ गाउँ चाहिँ विघटनको चाहिँ सङ्घारमा चाहिँ तपाईँको चाहिँ थियो। लोकतन्त्रमा चाहिँ जनता आफैले काम गर्दैन, तर आफूले जिताएको जनप्रतिनिधि माध्यमबाट गर्छ। आफूले हामीले भन्दा पनि हामी जनतासँग मिलेर गरेका कामहरू। पहिलो कुरा चाहिँ के छ भन्दा त्यहाँ अन्धकार थियो, आज त्यो अन्धकार छैन। आज चाहिँ तपाईँको उज्यालो लिम्चुङबुङ गाउँपालिका हामीले उदयपुर जिल्लामै 8वटा स्थानीयमा पहिलोचोटि उज्यालो लिम्चुङबुङ घोषणा गरेर त्यहाँको जनताले एउटा इतिहास रचेको छ। हिजो स्वास्थ्यमा तपाईँको धेरै गाह्रो थियो, अहिले सुविधा सम्पन्न बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकी वडाहरूमा जे पालिकामा चाहिँ अहिले अस्पताल एउटा सुविधा सम्पन्न अस्पताल हामीले सञ्चालन गरिसकेका छौँ। डाक्टर नर्स सहित चाहिँ सेवा अहिले पाइरहेको छ त्यहाँको जनताले, जो हिजो थिएन, सदरमुकाम जानु पर्थ्यो, गाह्रो थियो। अहिले चाहिँ शिक्षामा तपाईँको हामीले आमूल परिवर्तन गर्नको लागि अहिले लागिरहेका छौँ। कृषिमा पनि अहिले व्यावसायिक कृषि चाहिँ अगाडि बढेको छ र त्यो ठाउँमा चाहिँ पहिले चाहिँ त्यो सुनकोशी गाउँपालिका भन्ने थियो, तर स्थानीय तहको चुनाव आएपछि जनताले आफ्नो अधिकार प्रयोग गरेर आज लिम्चुङबुङ गाउँपालिका चाहिँ बनाएको छ र लोकतन्त्रको अधिकतम त्यहाँको जनताले प्रयोग गरिरहेको छ भने अहिले चाहिँ सडकहरू पहाडमा हामीले गर्न सक्ने धुलामे सडक भए पनि घर घर सडक पुगेको छ। अनि लिम्चुङबुङ अहिले पर्यटनको नयाँ गन्तव्यको रूपमा चाहिँ अहिले नेपालमै चर्चित छ। हरेक युथहरू चाहिँ लिम्चुङबुङ गाउँपालिका जान चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ र पर्यटनको लागि चाहिँ लिम्चुङबुङ गाउँपालिका चाहिँ एकदमै नेचर र कल्चरको चाहिँ सङ्गम स्थल हो। हामीसँग हलेसी नजिकै भएको कारणले गर्दाखेरि पनि एकदमै राम्रो छ। अनि पहिलो कार्यकालमा चाहिँ हामीले अब जस्तै गाउँपालिका अन्तर्गतका चाहिँ गाउँपालिकाको र वडाको चाहिँ जो कार्यालयहरू पूर्वाधार कामहरू बनायौँ, स्वास्थ्य चौकी अस्पतालहरू बनायौँ, विद्यालयका पूर्वाधारहरू बनायौँ, कानुनहरू चाहिँ हामीले बनायौँ र समग्रमा चाहिँ हामीले त्यहाँको जनताले चाहिँ पहिलो कार्यकाल चाहिँ एकदमै राम्रो गरेको कारणले गर्दाखेरि दोस्रो कार्यकालमा फेरि अधिकार दिनुभएको छ। सबै खाले नै अनुभव छ, तिता मिठा सबै। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने इमान्दार कोसिसहरू सबै गरेका छौँ, हाम्रो तर्फबाट गर्न सक्ने कामहरू सबै गरेका छौँ। प्रदेश र सङ्घीय सरकारले जो सङ्घीयताको मोडलमा जुन एउटा सहकार्य, सहअस्तित्व, समन्वय भन्ने त्यो हिसाबले चाहिँ तपाईँको काम नगरेको कारणले गर्दा कतिपय कामहरू जस्तै सडकहरू चाहिँ पक्की सडक चाहिँ बन्न सकिरहेको छैन। त्यसमा लिम्चुङबुङको चाहिँ जनताले आफ्नो आवाजहरू चाहिँ अधिकारहरू खोजिरहेको छ प्रदेश सरकार र सङ्घीय सरकारसँग। एकदमै राम्रो छ। आफूले भने जस्तो चाहिँ तपाईँको म साउथ कोरियाबाट जुन अपेक्षा लिएर फर्केको थिएँ आफ्नो देश, सारा कुरा त्यागेर र त्यो त्यागको, त्यो भावनाको, त्यो विचारको चाहिँ जनताले सम्मान गरेको छ र मैले पनि लिम्चुङबुङको जनतालाई एकदमै रेस्पेक्ट गर्छु। उहाँहरूलाई माया गरेर त्यो ठाउँ बनाउन, उहाँहरूको भविष्य निर्माण गर्न हामी सबै मिलेर लागिरहेका छौँ। एकदम राम्रो क्षण छ, एकदम खुसी लाग्छ। एकदमै हाम्रो 5 वर्ष चाहिँ हाम्रो लागि ठुलो कुरा भइदियो क्या।
5 वर्षमा चाहिँ के भन्दा हाम्रो ठाउँको सम्भावना के छ, शिक्षामा समस्या के छ, स्वास्थ्यमा समस्या के छ, कृषिमा के समस्या छ, आफ्नै ठाउँको के समस्या छ, व्यक्ति व्यक्तिको घर घरको समस्या के छ, अनि यो समस्याको समाधान कसरी गर्ने भन्ने चाहिँ हामी चाहिँ लामो रिसर्च गऱ्यौँ। र हामीले चाहिँ यो शिक्षाको समस्या चाहिँ हाम्रो खानपानसँग छ, हाम्रो सोचसँग छ, हामीले गर्ने चाहिँ नि कार्यहरूसँग छ, हाम्रो व्यवहारहरूसँग छ, अनि यस्तै स्वास्थ्य पनि यहीसँग रिलेटेड छ। त्यसले गर्दा हामीले शिक्षालाई बदल्नलाई शिक्षाको मात्रै कुरा गरेर हुँदैन, कृषि बदल्नलाई कृषि कुरा गरेर मात्रै हुँदैन, हामीले के अरे चाहिँ स्वास्थ्यको कुरा गर्न स्वास्थ्यको कुरा मात्रै हुँदैन, यसलाई इन्टिग्रेटेड एक अर्कासँग अन्तर सम्बन्धित छ। यी सबै कुरालाई एकैचोटि चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले हामीले गाउँपालिकाले चाहिँ त्यहाँको जनताले अहिले एकै पुस्तामा गाउँलाई चाहिँ समृद्ध बनाउने, 20 वर्षभित्र त्यो गाउँलाई चाहिँ समृद्ध बनाउनु पर्छ भनेर लागिरहेको छ। अहिले दोस्रो अहिले 7-8 वर्ष, 7औं वर्षमा रनिङ भइरहेको छ, 8औं वर्षमा। अबको चाहिँ यो कार्यकालपछि दोस्रो, तेस्रो, चौथो कार्यकालमा चाहिँ त्यो गाउँपालिका चाहिँ एकै पुस्तामा त्यहाँको जनताले समृद्ध बनाउँछ। र हाम्रो समस्या चाहिँ खानपानमा छ, हाम्रो समस्या चाहिँ उत्पादनमा छ, हाम्रो समस्या चाहिँ तपाईँको चाहिँ कनेक्टिभिटीमा छ र हाम्रो समग्र सोच जीवनशैलीमा छ भन्ने हिसाबले त्यहाँको जनताको शिक्षा, स्वास्थ्य, रोजगारी अवसरहरू सिर्जना गर्नको लागि चाहिँ हामीले विगतमा पनि अनेकौँ हामीले कोसिसहरू गऱ्यौँ। एउटा डक्टरले पनि एउटा बिरामी गएपछि उसको प्रब्लम सुन्छ र सो अनुसार चाहिँ उसले चाहिँ तपाईँको चाहिँ उपचार सुरु गर्छ। त्यसरी नै हाम्रो ठाउँ पनि तपाईँको चाहिँ अब चाहिँ रोगी भयो, हाम्रो जनता पनि रोगी भयो। के कारणले गर्दा? खानपानको कारणले गर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ के छ भने हामी कोही व्यवसायको विरुद्ध पनि होइन, हामी कुनै कम्पनीको विरुद्ध पनि होइन, हामीले चाहिँ मान्छेले बाँच्न पाउने जनताको नैसर्गिक अधिकार हो हैन।
अधिकार हो।
जनताको त्यो अधिकारको रक्षा गर्ने र जो बहुराष्ट्रिय कम्पनी सरबाट आयातित जो चाहिँ कोक ड्यू यो चाहिँ जङ्क फुडहरू जो केमिकलयुक्त खाना छ, यो खानाले चाहिँ त्यहाँको जनताहरू चाहिँ अधिकांश तपाईँको चाहिँ बिरामी पऱ्यो कि तपाईँको आर्थिक सहयोग माग्नु आउने पालिकामा स्रोत साधन छैन। यसको कारण के हो भनेर खोज्दै जाँदा हामीले के भन्यो, हामीले बुझ्यौँ भन्दा उहाँको जीवनशैली घरमा, उहाँको उत्पादनमा, उहाँको चाहिँ के अरे चाहिँ किचनसम्म पुगेर हेर्दाखेरि चाहिँ उहाँहरूको जीवनशैली खानपानको कारणले गर्दा नि रहेछ भनेको। एकातिर खेतबारी बाँझो तपाईँको चाहिँ स्थानीय उत्पादन छैन, किनेर खाने संस्कृति एउटा चाहिँ भएको, त्यसले गर्दा मुख्य कुरा चाहिँ यो चाहिँ तपाईँको आयातित कुराले नै रहेछ भन्ने कुरा चाहिँ हामी चाहिँ त्यहाँको स्वास्थ्य कर्मीसँग बस्यौँ, त्यहाँको भद्रभलामीसँग सोध्यौँ, जनतासँग पनि सोधिसकेपछि अब यो कुरा चाहिँ के भन्दा लिम्चुङबुङको जनताको जीवन रक्षाको लागि र उहाँहरू जो गरिबी रोग भोक शोकमा बसेको यो दलदलबाट निकाल्नको लागि र यो चाहिँ गाउँको ग्रामीण अर्थतन्त्र निर्माणको लागि पनि योभन्दा हाम्रो विकल्प नभएर चाहिँ हामीले यो चाहिँ अगाडि सारेका छौँ। यसले के गर्छ भन्दा चाहिँ नागरिकलाई चाहिँ अब चाहिँ स्वस्थ बनाउँछ, स्थानीय उत्पादन खाने बानीको विकास हुन्छ, अनि तपाईँको स्थानीय उत्पादन प्रोडक्ट भइसकेपछि खेतबारीहरू चाहिँ बाँझो चाहिँ तपाईँको चाहिँ अब हुन छोड्छ। अनि यो कारणले ग्रामीण अर्थतन्त्र मजबुत हुने, जनता स्वस्थ पनि हुने र यसले चाहिँ तपाईँको समग्र अर्थतन्त्रमा चाहिँ चलायमान बनाउने, स्थानीय अर्थतन्त्र चलायमान बनाउने भएको कारणले गर्दा त्यहाँको शिक्षा स्वास्थ्य पनि सफल हुने र जनताले देखेको एकै पुस्ताको चाहिँ समृद्धिको योजना सपना पनि पुरा हुने भएको कारणले गर्दा यो कदम हामीले चालेका हौँ। हामीले कहिले पनि चुनौतीतिर फर्केर हेरेनौँ, हामीले त्यसलाई हामीले प्रायोरिटीमा पनि राखेनौँ। हामी त जहिले पनि सम्भावनाको चाहिँ ढोकातिर त्यो लक्ष्यतिर हामी फर्क्यौँ र त्यसरी सोच्यौँ, त्यसरी काम गर्दै गयौँ। त्यसरी नै हामी दोस्रो कार्यकालसम्म चाहिँ यो अवसरहरूलाई चुम्दै चुम्दै आइरहेका छौँ र लिम्चुङबुङको जनताले एउटा इतिहास निर्माण गर्दै आइरहेको छ। र अहिले पनि यो जस्तै जङ्क फुड चाहिँ लगायत यो पेय पदार्थ मदिराजन्य प्रतिबन्ध लगाउँदाखेरि यो चाहिँ जनताको लागि सोचिएको, लिम्चुङबुङको भावी सन्ततिको लागि चाहिँ भविष्यलाई सोचिएको कारणले गर्दाखेरि अहिले चाहिँ टोल विकासहरूले नै प्रतिबन्ध लगाउन थाल्यो। टोल विकासले नै एउटा सरकारको चाहिँ भूमिका खेलिरहेको छ र टोल विकासहरूमा चाहिँ कोक ड्यू रहित, जङ्क फुड रहित चाहिँ तपाईँको विवाहहरू चाहिँ नमुना विवाहहरू चाहिँ तपाईँको चाहिँ गर्न चाहिँ अभियानहरू चाहिँ अभियन्ताहरू निक्लिन सुरु गरिसकेकोले गर्दाखेरि अहिले चाहिँ हामीलाई के लागेको छ भने वास्तवमै हाम्रो कुरा जनताले बुझ्यो, किनकि यो लिम्चुङबुङको भविष्यको लागि जनताको ज्यानको, जनताको चाहिँ गरिबीलाई चाहिँ तपाईँको निर्मूल गर्नलाई ल्याएको र जनताले आफ्नो अभियान हाम्रो अभियान है भन्ने चाहिँ यो ओनरसिप लिइसकेको छ। यो पछिल्लोचोटि पनि तपाईँको हामी प्रत्येक वडामा चाहिँ महावीरमा गएर त्यो वडाभरिको विद्यालयको जो भोलिको चाहिँ तपाईँको तारा हुन्छ नि, भोलिको समाजको देशको नेतृत्व गर्ने पुस्ताहरू, युथहरू, बालबालिकाहरू चाहिँ विद्यार्थीहरूसँग गएर चाहिँ हामीले गऱ्यौँ र भोलिको जङ्क फुड रहित चाहिँ तपाईँको चाहिँ पुस्ता निर्माण गर्नलाई हामी अहिले लागिरहेका छौँ। र यो चाहिँ एकदमै म त एकदमै यो के भन्छ अवसर र एकदमै सम्भावनातिर चाहिँ गएको र सबैले हामीलाई सहयोग गरेको छ। लिम्चुङमा त्यस्तो व्यवसायीहरूले पनि त्यस्तो गर्नु भएको छैन। सुरुवाती समयमा चाहिँ यो के हो भन्ने चाहिँ भएको थियो, स्वाभाविक, हजुर हामी भए पनि त्यो गर्छौँ होइन, तर उहाँहरूले चाहिँ बुझ्नु भएको छ यो वास्तवमा उहाँहरूले चाहिँ आयातित कुरालाई भन्दा पनि गाउँको कुरालाई व्यवसाय गर्दा झन् दिगो व्यवसाय हुने, गाउँले जनताले पनि अब यतातिर चाहिँ बहुराष्ट्रिय कम्पनीले बजारले मात्रै पाउने, उहाँहरूले थोरै पाउने हो, तर त्यसले त के भन्दा चाहिँ गाउँको पैसा सबै बाहिर गयो नि त।
हो, स्वाभाविक।
तर गाउँको उत्पादनमा आधारित व्यापार गरिसकेपछि उहाँहरूले पनि कमाउने, जनताले पनि कमाउने, गाउँको जनता स्वस्थ पनि हुने, गाउँको अर्थतन्त्र पनि मजबुत हुने, गाउँमा फुड टुरिज्म पनि जन्मिने, अनि गाउँ चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाउन झन् मद्दत पुर्ने भएले गर्दाखेरि यो त हाम्रो भन्दा पनि अझै व्यवसायी साथीहरूको चाहिँ ठुलो चाहिँ एउटा जिम्मेवारी रूपमा उहाँहरूले लिनुपर्छ। पालिका लिम्चुङबुङ छोडेर बाहिर आउने, देशभित्र बाहिर जाने मान्छेहरूले चाहिँ गाउँको चाहिँ अर्ग्यानिक कुराहरू त अहिले कोदोको पिठो होइन, तपाईँको किनीमा भन्छ होइन, गुन्द्रुक भयो, लोकल भालेको कुरा भयो, गाउँमा भिरमा उफ्री उफ्री चरेको जाने खसी भयो होइन, राँगाको सिकुटी भयो, अब सिस्नो भयो, आलु भयो, तपाईँको चाहिँ के अरे चाहिँ अब पिँडालु, यो विभिन्न सकरखण्डहरू कुरा छ नि, यो कुरा त उहाँहरूले खान रुचाउनुहुन्छ नि त। अहिले मगाउने गाउँको मान्छेले पनि आफ्नो मान्छेलाई पठाइदिने संस्कृति सुरु भएको छ, उहाँहरूले पनि मगाएर खाने संस्कृति भएको छ कि। अब यसमा चाहिँ के भन्दा गाउँको मान्छेले चाहिँ पैसा पठाउँदा खाना खानको लागि चाहिँ पैसा पठाइदिनु भएन, गाउँमा एभोकाडो रोप्नको लागि या कफी खेतीको लागि होइन, या पशुपालनको लागि या चाहिँ तपाईँको केरा खेती या तपाईँको चाहिँ मौरी पालनको लागि या किबी खेतीको लागि चाहिँ पैसा पठाइदिनु पर्यो। खानेको लागि पैसा पठाइदिँदा गाउँको मान्छे पनि खान मात्रै बानी हुने भयो, अनि खेतबारी बाँझो हुने हो, बाहिरको मान्छे पनि पैसा पठाउँदा हैरान हुने भयो नि त। त्यो बरु चाहिँ भैँसी दुहुनु गाई दुहुनु बरु चाहिँ गर्नुभन्दा त्यता बरु पैसा पठाएर चाहिँ घरको मान्छेलाई पनि गाउँको मान्छेलाई पनि आत्मनिर्भर बनाउने, परनिर्भरताको जो दलदल त्यहाँबाट बाहिर निकाल्ने, अब घरको मान्छेले पनि कमाउन थाल्ने, बाहिरको मान्छेले कमाउन थालेपछि बल्ल पो अनि समाज भरिलो र दरिलो भएर आउँछ नि त। यतातिर चाहिँ हाम्रो ध्यान चाहिँ अहिले गइरहेको छ।
परनिर्भरतालाई अन्त गर्नका लागि चाहिँ पालिका लागेको छ।
एक जसरी पनि परनिर्भरता हामीले चाहिँ तपाईँ जित्नुपर्ने छ, आत्मनिर्भर घर, व्यक्ति, गाउँ बनाएर चाहिँ नेपाललाई योगदान गर्नुपर्ने छ। हामीले त्यसरी हामी सोचिरहेका छौँ। एकै पुस्तामा समृद्ध बनाउने हो होइन। यो मेन गाइडलाइनबाट, हाम्रो मेन मर्मबाट हामी बाहिरिएका छैनौँ। धेरै सपनाहरू चाहिँ पुरा भइसकेको छ, धेरै सपनाहरू पुरा हुने चरणमा छ र त्यतातर्फ चाहिँ हामी सोचिरहेका छौँ र मिलेर हामी काम गरिरहेका छौँ जनतासँग। र एउटा चाहिँ लिडर हुनुको नाताले जनताको रोग भोक शोकलाई चाहिँ तपाईँको उपचार गर्नुपर्नेछ, निकाल्नुपर्नेछ। जनतामा जुन किसिमको रोग भोक शोक छ यसलाई निवारण गर्नुपर्नेछ र जनतालाई चाहिँ एउटा खुसी, एउटा समृद्धि होइन, एउटा चाहिँ आनन्द दिनुपर्नेछ। र जनताले चाहिँ तपाईँको चाहिँ महसुस गर्ने हिसाबबाट चाहिँ वास्तवमा हामीले सबै मिलेर हाम्रो गाउँलाई चाहिँ विकास गऱ्यौँ भन्ने भावना, त्यो खालको व्यावहारिक एउटा फिलिङ हुन्छ नि, त्यहाँ पुर्याउनको लागि चाहिँ हामी लागिरहेका छौँ। यो चाहिँ हामी 100% सक्छौँ जाने। यो चाहिँ कस्तो भन्दा लिम्चुङबुङ चाहिँ एउटा चाहिँ नेचर र कल्चरको एउटा सङ्गम स्थल हो होइन, एउटा मिनी नेपाल हो होइन, सबै जात जाति भाषा भाषी बस्ने ठाउँ हो र हामीलाई नेपाललाई दिएको पनि त्यही नेचर र कल्चर नै हो होइन। अर्को कुरा चाहिँ हामीसँग चाहिँ लिम्चुङबुङ गाउँपालिका एउटा कल्चर, त्यहाँको स्थानीय खानपानको कुरा भयो, त्यहाँको हावापानी नै तपाईँको नेपालमा सबै ठाउँमा पाइने हावापानी लिम्चुङभित्र चाहिँ तपाईँको चाहिँ पाउँछ। हामीसँग तल चाहिँ तपाईँको 200 तपाईँको 98 80 290 को समुद्र सतह सुनकोसीदेखि माथि 2300 को हाइटसम्मको चाहिँ हामीसँग भूगोल छ होइन। त्यहाँ सबै जात जातिको कल्चर छ, क्लाइमेटहरू नै त्यहाँको पर्यटकीय छ, उत्पादन त्यस्तै छ। अर्को चाहिँ सगरमाथा लगायत 8000 भन्दा माथिको 6वटा हिमाल एकै ठाउँबाट देख्न सक्ने नेपालको चाहिँ लिम्चुङबुङ गाउँपालिका हो भने त्यहाँ एभरेस्ट हिउटको विकास गरिरहेका छौँ। अर्को नेपालको लिम्चुङबुङको 80% भूभागबाट सगरमाथा देख्न पाउने त नेपालको कुनै भूगोलै छैन, लिम्चुङबुङ गाउँपालिका हो। र सनराइज सनसेट पनि तपाईँको एकदमै राम्रो एउटै डाँडाबाट देख्न सकिने, हिमाल पनि त्यही डाँडाबाट देख्न सकिने, लाली गुराँसहरू पनि भएको, विभिन्न जात जाति पनि भएको, तराई नजिकै चाहिँ 34 किलोमिटरमा चाहिँ तपाईँको गर्मी छल्ने ठाउँ पनि भएको, अनि हलेसी जाने पनि यो चाहिँ एउटा चाहिँ तपाईँको उत्तर दक्षिणको हाइवेको रूपमा चाहिँ आफूलाई चाहिँ विकास गरिरहेको र एकदमै सकारात्मक सोच र एकदमै मेहनती जनता, देशभक्त जनता बस्ने ठाउँ भएको कारणले गर्दाखेरि पनि यो पर्यटनको लागि एकदमै एकदमै राम्रो ठाउँ हो हजुर यो लिम्चुङबुङ चाहिँ। गाउँपालिकाले जुन प्रवाह गर्ने अधिकार पाएको छ, जुन अधिकारहरू छ, त्यसमा हामीले आफ्नो तर्फबाट इमान्दारितापूर्वक चाहिँ हामीले चाहिँ कोसिस गरेका छौँ र जनताले चाहिँ बिना सोर्स फोर्स होइन आफ्नो अधिकार चाहिँ प्रयोग गरिरहेको छ। लिम्चुङमा सोर्स लाउने त्यस्तो पहुँचको कुरा, अरू यस्तो चाहिँ कमिसन भ्रष्टाचारको कुराहरू चाहिँ हुँदैन। तपाईँको चाहिँ जनताले हामीले भन्दा हामी त उब्दिएका मात्रै छौँ, सरकार चाहिँ जनता आफूले चलाइराख्नु भएको छ। धेरै स्थानीय तहमा चाहिँ तपाईँको चाहिँ असहमतिहरू चाहिँ देखिन्छ, तर हाम्रो त्यस्तो छैन। हामीले त एकदमै खुसी छौँ हामी। म पनि तपाईँको जनताको सेवा गर्ने भावनाले आएको, उहाँ पनि सेवा गर्ने भावनाले आउनुभएको। हामीले चाहिँ यसलाई चाहिँ साझा रूपबाट काम गर्ने, जनताको सेवा गर्ने, लिम्चुङबुङको चाहिँ सेवा गर्ने एउटा अवसरको रूपमा लिएका छौँ र एकदम खुसी साथ हामी मिलेर काम गरिरहेका छौँ। हाम्रो एउटा निर्णय पनि असमझदारी हिसाबले अगाडि बढेको छैन। हरेक निर्णयहरू चाहिँ हामी एक भएर अगाडि बढाएका छौँ।
हरेक अभियानहरू त्यहाँको जनताको लागि चाहिँ भनेर हामीले सोचेका छौँ, त्यो ठाउँको समृद्धिलाई भन्ने सोचेका छौँ। हामी ज्यादै खुसी छौँ। हामीमा त्यो असमझदारी भन्ने त्यो त भावना त्यो आएकै छैन, त्यो पापै लाग्छ यस्तो कुराहरू त। एकदम मिलेर काम गरेका छौँ हामी। कर्मचारी साथीहरू पनि एकदमै हामीलाई साथ दिनुभएको छ होइन। अनि हामी सबैको इफोर्ट चाहिँ त्यो त्यहाँको जनताको रोग भोक शोकलाई हटाएर त्यहाँको जनतालाई खुसी समृद्धि दिने नै हो र त्यसमा हामी एक सूत्रीय ढङ्गबाट लागेका छौँ। रोग भोक शोक चाहिँ तपाईँको चाहिँ हटाउनु पाए हुन्थ्यो होइन, विदेश जानु नपाए हुन्थ्यो, हाम्रो ठाउँमै बसेर केही रोजीरोटी रोजगारी अवसर भए हुन्थ्यो, हाम्रा उत्पादनहरू चाहिँ बिक्री गर्न पाए हुन्थ्यो, व्यवसाय गर्नु पाए हुन्थ्यो, हाम्रा छोरा नानीहरू चाहिँ स्कुलमै यहीँ गाउँमै पढाउनु पाए हुन्थ्यो, राम्रो शिक्षा स्वास्थ्यको चाहिँ ग्यारेन्टी हुन्थ्यो, सुरक्षा भए हुन्थ्यो, अनि हाम्रो ठाउँ पनि तपाईँको चर्चित भए हुन्थ्यो होइन। अनि यस्तै सानो सानो कुरा छ, धेरै ठुलो अपेक्षा छैन, तपाईँको शान्ति भए हुन्थ्यो भन्ने कुरा छ, त्यो ठुलो कुरा छैन। हामीले चाहिँ एक शब्दमा भने चाहिँ गाउँपालिकालाई चाहिँ हामीले चाहिँ एकै पुस्तामा समृद्ध बनाउने भन्ने नै हो। र यसलाई अझ भन्ने हो भने चाहिँ हामीले जनता भएको रोग शोक होइन भोग छ नि, यसलाई चाहिँ हामीले चाहिँ हटाउने, जनतालाई चाहिँ निरोगी बनाउने, जनतालाई शिक्षित बनाउने, सचेत बनाउने, एउटा चाहिँ तपाईँको सुसभ्य समाज निर्माण गर्ने, एउटा आत्मनिर्भर एउटा गाउँ बनाउने, एउटा पर्यटकीय गाउँ बनाउने, गाउँमा चाहिँ तपाईँको लिम्चुङबुङ छोडेर गएको मान्छेहरूलाई पनि लिम्चुङबुङ फर्केर आउने होइन, त्यो खालको वातावरण हामीले सिर्जना गर्ने हाम्रो चाहिँ योजना छ। यसमा सबैसँग हामीले छलफल संवादहरू गरिरहेका छौँ र दिन प्रतिदिन अभियानहरू चाहिँ राम्रो बन्दै गइरहेको छ। र 74 सालदेखि गाउँलाई फर्केर हेर्दा पनि हामी धेरै अगाडि बढिसक्यौँ र यसमा चाहिँ सबैले साथ सहयोग दिनुभएको छ। म सबैलाई सम्झन चाहन्छु यो मकालु खबर, यो तपाईँको यो कार्यक्रम मार्फत। विशेष गरेर म अहिले लिम्चुङबुङको पालिका अध्यक्ष भएको कारणले गर्दा म लिम्चुङबासीलाई नै बढी फोकस गरेर लिम्चुङको बारेमा नै बढी बोल्छु। म लिम्चुङबासीलाई म के भन्न चाहन्छु, चाहे देशभित्र होस्, पालिकाभित्र या नेपालभित्र बस्ने र शुभचिन्तक पनि हामीलाई माया गर्ने बाहिरको आम नेपालीहरूलाई, यथास्थितिमा लिम्चुङबुङलाई गाउँलाई विघटनबाट जोगाउन सकिँदैन। यथास्थितिलाई सोचेर काम गरेर हाम्रो त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य हामीले बदल्न सक्दैनौँ। यथास्थितिमा हामीले काम गरेर त्यहाँको जनताको जीवन रक्षा गर्न सक्दैनौँ। यथास्थितिमा काम गरेर त्यहाँको जनताको चाहिँ जो गरिबी र रोग भोकलाई हामी जित्न सक्दैनौँ। त्यसले गर्दा हामीले हाम्रो सोचमा, आदतमा, आनी बानी बेहोरामा, हामीले खानपानमा, हाम्रो उत्पादनमा, यी सारा कुरामा हामीले चेन्ज गर्नुपर्नेछ र हामीले लिम्चुङबुङको समृद्धिको लागि एउटा नयाँ एउटा चाहिँ समाजको ढाँचा हामीले निर्माण गर्न गइरहेका छौँ। यसतर्फ सम्पूर्ण लिम्चुङबासीहरू तपाईँहरू एकदम घर सल्लाह गर्नुहोस्, साथी साथी सल्लाह गर्नुहोस्, हरेक मान्छेहरूलाई आफ्नो लिम्चुङको बारे बताउनुहोस्, केही सुझाव सल्लाह लिनुहोस्, राम्रो राम्रो आइडिया भने हामीलाई पनि डेलिभरी गर्नुहोस् र तपाईँ हामी सबै मिलेर छलफल गरेर चाहिँ तपाईँको अगाडि बढेर तपाईँ हामीले एकै पुस्तामा गाउँलाई चाहिँ रोग भोक शोकलाई जितेर खुसी र समृद्धि हासिल गर्न हामी सक्छौँ, सक्नुपर्छ। यसबाट दायाँ बायाँ हुन सक्दैन। म तपाईँहरूको पालिका प्रमुखको हिसाबले म तपाईँहरूलाई एकदम प्रण गर्न चाहन्छु कि म लिम्चुङबुङ साँच्चै एकै पुस्तामा समृद्ध भएको हेर्न चाहन्छु, त्यहाँको जनता रोगरहित, त्यहाँको जनताहरू धनी भएको हेर्न चाहन्छु र यसमा म लागिरहनेछु, म यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदमै एकदमै लोकप्रिय मकालु खबरबाट लिम्चुङबुङको जनताले त्यहाँको ठाउँलाई चाहिँ बदल्नलाई गरिरहेको जुन असल अभ्यासहरूको बारेमा लिम्चुङ जनताको आवाजहरू संसारभरि पुर्याउन जो सो अवसर दिनुभयो बोलाएर तपाईँको इन्टायर टिमलाई र मकालु खबरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।